यहाँहरूलाई स्वागत छ। आज हामी लैङ्गिक उत्तरदायी बजेट अथवा जीआरबीको बारेमा कुराकानी गर्दैछौँ। जीआरबी भनेकै के हो, यसको महत्त्व के छ र यसले लैङ्गिक विविधतालाई कसरी समेट्छ भन्ने बारेमा थोरै चर्चा गर्दैछौँ। बजेट पैसा बाँड्ने माध्यम मात्र नभएर यो समाजमा समानता र न्याय सुनिश्चित गर्ने एउटा उपकरण पनि हो। आज हामीसँग हुनुहुन्छ महिला पुनर्स्थापना केन्द्र कर्णाली प्रदेशका प्रदेश संयोजक दिलकुमारी बुढाज्यू। उहाँको लगभग 10 वर्ष, एक दशक जतिको अनुभवमा उहाँहरूले विभिन्न पालिकाहरूमा गएर जेसी अडिट, जेडसी अडिट, जीआरबी परीक्षण तथा जेसी पोलिसी बनाउनको लागि सहजीकरण गर्दै आउनुभएको छ। स्वागत छ दिलकुमारीजी यहाँलाई कुटुनीमा।
हस्, धन्यवाद यहाँहरूलाई। यहाँहरूसँग यो कुटुनीमा कुराकानी गर्न पाउँदा असाध्यै खुसी छु।
अब जीआरबीको कुरा गरिराख्दाखेरि यो जीआरबी भनेकै के हो त, यसको बारेमा थोरै भनिदिनुहुन्छ?
खासमा जीआरबी लैङ्गिक उत्तरदायी बजेट भन्नाले चाहिँ अब स्थानीय तहकै लैङ्गिक उत्तरदायी बजेटको कुराकानी गरिरहँदाखेरि यो बजेट निर्माण प्रक्रिया, कार्यक्रम बजेट निर्माण प्रक्रिया, सबै प्रक्रियामा चाहिँ समावेशी हिसाबले चाहिँ बजेट निर्माणको मूल प्रवाहीकरण गर्नको लागि, लैङ्गिक विविधतालाई मूल प्रवाहीकरण गर्नको लागि अपनाइने एउटा माध्यम चाहिँ जीआरबी हो र लैङ्गिक उत्तरदायी बजेट हो भनेर भन्न सकिन्छ।
त्यही त, अब यो हामीले जीआरबीको बारेमा कुराकानी गरिराख्दा, काम गरिराख्दाखेरि अझै पनि स्थानीय तहमा बुझाइ के छ भने जीआरबी भनेको चाहिँ महिलाको बजेट हो भनेर। यो साँच्चै महिलाको बजेट मात्रै हो त?
खासमा हो, एउटा स्थानीय तहमा यो लैङ्गिक उत्तरदायी बजेटको कुरा गरिरहँदाखेरि चाहिँ महिलाको बजेट हो, छुट्टै बजेट हो र महिला बालबालिकाहरूको कुराकानी चाहिँ महिला विकास शाखाले चाहिँ गर्छ भन्ने एउटा भाष्य भएको छ र त्यसरी नै यति बजेट त छुट्याइसकेको छ नि, त्यो बजेट नै लैङ्गिक उत्तरदायी हो, जीआरबी हो भन्ने चाहिँ छ। तर साँच्चीकै कुराकानी गरिरहँदाखेरि चाहिँ यो जीआरबी भनेको चाहिँ महिलाको छुट्टै बजेट मात्रै होइन र महिलाको लागि मात्रै छुट्याइने, महिलाको लागि मात्रै गरिने कार्यक्रम योजना चाहिँ होइन। यो लैङ्गिक उत्तरदायी बजेट भनेको त त्यस्तो बजेट हो जसले चाहिँ लैङ्गिक विविधतालाई सम्बोधन गर्नको लागि, सामाजिक न्याय प्रदान गर्नको लागि चाहिँ समाजमा रहेका महिला, बालबालिका, पुरुष, यौनिक अल्पसङ्ख्यक, जातिगत हिसाबले, भूगोलगत हिसाबले चाहिँ सबैलाई समेटेर सीमान्तकृत समूहहरूलाई चाहिँ विकासको मूलधारमा ल्याउनको लागि गराइने कार्यक्रम बजेट योजनालाई चाहिँ लैङ्गिक उत्तरदायी बजेट भनेर भनिन्छ।
त्यही त, यो जीआरबीको सुरुवात चाहिँ कहिलेदेखि भयो होला?
खासमा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको अवधारणाको सुरुवात चाहिँ यो 2062-63 को बजेट भाषणबाट चाहिँ यसको सुरुवात चाहिँ भएको थियो। नेपालको संविधान 2074 को आधारमा रहे चाहिँ 2064-65 मा यसको मापन भएर चाहिँ 15औं योजनाले विशेष गरेर यो लैङ्गिक उत्तरदायी बजेटलाई विशेष त संस्थागत रूपमा, पद्धतिगत रूपमा चाहिँ अगाडि सारेको छ र विशेष जोड चाहिँ दिएको छ। त्यसै अन्तर्गत चाहिँ लैङ्गिक उत्तरदायी बजेट दिग्दर्शन जुन अर्थ मन्त्रालयले गराएको छ त्यो 2069, यसबाट चाहिँ लैङ्गिक उत्तरदायी बजेट हुनपर्छ भनेर चाहिँ अवधारणागत हिसाबले चाहिँ नेपालमा पनि यो लागू भएको छ र यसलाई चाहिँ स्थानीय तहले चाहिँ नियमित रूपमा यो कार्यक्रम बजेटहरूलाई चाहिँ लैङ्गिक उत्तरदायी बनाउनुपर्छ भन्ने कुराहरू आएको छ। विशेष जोड दिनपर्छ जसले चाहिँ लैङ्गिक समानता, सामाजिक समावेशीकरणलाई सुनिश्चित गर्नेछ र लैङ्गिक विविधतालाई चाहिँ यसले सम्बोधन गर्नेछ भनेर चाहिँ यसको सुरुवात चाहिँ भएको छ। र यसले गर्दा चाहिँ विशेष गरेर चाहिँ स्थानीय तहमा रहेका सम्पूर्ण कार्यक्रम बजेटलाई चाहिँ लैङ्गिक उत्तरदायी बनाएर त्यहाँ रहेका लैङ्गिक विविधता हैन, भूमिगत हिसाबले होला, जातिगत हिसाबले, त्यसमा रहेका महिला पुरुष हैन, लैङ्गिक हिसाबले चाहिँ पछाडि पारिएका व्यक्तिहरूलाई विकासको मूलधारमा र पालिकाको कार्यक्रम बजेट योजना तर्जुमामा, नीतिगत कार्यान्वयनमा, नीतिगत नीति निर्माणमा चाहिँ उहाँहरूको सहभागिता सुनिश्चित गर्नको लागि र उहाँहरूलाई चाहिँ विकासको मूलधारमा ल्याउनको लागि चाहिँ अपनाइने अवधारणा चाहिँ हो।
त्यही, अब हामीले यो जीआरबीको कुरा गरिराख्दाखेरि त अब जीआरबी त एकदम धेरै जरुरी भन्ने कुरा पनि बुझाइ छ हामी सबैजनाको। तर अब पालिकाका कार्यक्रमहरूलाई चाहिँ कसरी कार्यक्रम बजेटहरू जुन छुट्याइएको छ त्यसलाई चाहिँ लैङ्गिक उत्तरदायी बनाउन सकिन्छ?
यो चाहिँ पालिकाको सम्पूर्ण कार्यक्रम बजेट जुन सशस्त्र भन्दा निशस्त्र बजेटहरू आएको हुन्छ, सशस्त्र त यसमा यति गर्ने भनेर आएको हुन्छ। यो लैङ्गिक उत्तरदायी बजेट गर्नको लागि विशेष गरेर महिला बालबालिकाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने खालको, लाभ पुग्ने खालको बजेटहरू, जस्तो आवास सशक्तिकरण, जीविकोपार्जन सशक्तिकरण खालको भयो भने चाहिँ निर्दिष्ट रूपमा चाहिँ त्यो लैङ्गिक उत्तरदायी बजेट हुन्छ। त्यस्तै गरेर चाहिँ विभेदजन्य मूल्य मान्यताहरू जुन हानिकारक परम्परागत अभ्यासहरूलाई न्यूनीकरण गर्नको लागि बनाएका नीतिहरू, बनाएका नीति मूल्य मान्यताहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि गरिएका कार्यक्रमहरूलाई चाहिँ पनि यसलाई लैङ्गिक उत्तरदायी बजेट कार्यक्रम बजेट अन्तर्गत चाहिँ राख्न सकिन्छ। विशेष गरेर चाहिँ महिला, बालबालिका, यौनिक अल्पसङ्ख्यक र सीमान्तकृत समूहहरूलाई मूल प्रवाहीकरणमा ल्याउनको लागि उनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ पुर्याउने बजेट नै लैङ्गिक उत्तरदायी बजेट हो। त्यसरी ती क्षेत्रमा चाहिँ सम्पूर्ण विषयगत क्षेत्रमा महिला बालबालिका शाखाले मात्रै नभएर जुन हाम्रो यो स्थानीय तहको बजेट योजना तर्जुमाको पाँचवटा क्षेत्र छ, विषयगत क्षेत्र छ, पाँचवटै विषयगत क्षेत्रमा रहेर चाहिँ रहेका कार्यक्रम बजेटलाई चाहिँ लैङ्गिक उत्तरदायी बजेटको रूपमा ढाँचामा चाहिँ ढाल्न सकिन्छ। हजुरले भन्नुभयो जस्तै हामीले कति कार्यक्रम गतिविधिहरू पनि गरिरहेका हुन्छौँ र स्थानीय तहमा पनि थुप्रै कार्यक्रम गतिविधिहरू लैङ्गिकताको आधारले गरिएका होइन, जीआरबीकै आधारमा गरिएका कार्यक्रमहरू पनि हुन्छन्। तर हामीले कार्यक्रम बजेट योजना जुन प्रक्रियामा जान्छ त्यति बेलामा चाहिँ शाखागत हिसाबमा चाहिँ कसरी चाहिँ लैङ्गिक उत्तरदायी बजेट बनाउने भन्ने कुरामा चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुने खालको त्यहाँनिर चाहिँ गुणात्मक परिमाणात्मक रूपमा चाहिँ कसरी त्यो बजेटलाई चाहिँ महिला बालबालिकासँग प्रत्यक्ष रूपमा पुग्न सक्छ, उनीहरूको सिप विकास, क्षमता विकास होला, व्यावसायिक जीविकोपार्जन सम्बन्धी तालिमका कुराकानीहरू होला र विभेदजन्य मूल्य मान्यताहरूलाई न्यूनीकरण गर्नको लागि गरिने विभिन्न खालका क्रियाकलाप कार्यक्रमहरू होला, त्यसलाई चाहिँ छुट्याएर ल्याउन गर्न सकियो भने चाहिँ त्यसलाई लैङ्गिक उत्तरदायी बजेट भन्न सकिन्छ। तर कति कार्यक्रम बजेटहरू चाहिँ एकदमै ब्लकमा आउने, ठुलो बजेटमा चाहिँ जस्तो महिलाको लागि कार्यक्रम सञ्चालन गर्ने भनेर आउने होइन, बालबालिकाहरूको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भनेर बजेट जस्तो 5 लाख 10 लाख त्यसरी ब्लकमा आउने र पछि कार्यक्रमलाई चाहिँ जुन हामीले त्यसलाई खण्डीकृत रूपमा चाहिँ छुट्याएर ब्रेकडाउन गरिरहँदाखेरि पनि त्यो कार्यक्रमलाई के गर्यो, कसरी गर्यो, कहाँ गर्ने, कति गर्ने, को लाभान्वित वर्ग हो भनेर नछुटिरहँदाखेरि चाहिँ अलिकति लैङ्गिक उत्तरदायी हिसाबले निर्दिष्ट तरिकाले चाहिँ नभएका कार्यक्रम बजेटहरू देखिएको पाइएको छ, देखिएको छ। र जसले गर्दा भाषागत रूपमा पनि महिला र बालबालिकाको लागि सिप विकास तालिम चाहिँ वडा नम्बर मानौँ कुनै पालिकाको वडा नम्बर 4 मा गर्दैछौँ भने महिलाहरूको लागि भने वडा नम्बर 4 मा रहेका अपाङ्गता भएका महिलाहरूको लागि जीविकोपार्जनको लागि चाहिँ आवश्यकताको आधारमा चाहिँ सिप विकास तालिम गर्ने भन्यो भने पनि त्यस्ता खालका कार्यक्रमहरू चाहिँ लैङ्गिक उत्तरदायीलाई निर्दिष्ट रूपमा चाहिँ देखाउन मिल्ने खालको कार्यक्रम बजेट चाहिँ बन्न सक्छ भने महिलाहरूको लागि भवन निर्माण गर्ने मात्रै भन्यो अथवा वडा नम्बर 10 मा भवन निर्माण गर्ने, बाटो निर्माण गर्ने मात्रै भन्यो भने त्यो कार्यक्रमहरू चाहिँ त्यो महिलालाई सहजता होला, त्यहाँको पुरुषलाई, त्यहाँको यौनिक अल्पसङ्ख्यकको लागि सहजताको रूपमा आए पनि त्यो भाषागत हिसाबले चाहिँ अलिकति लैङ्गिक उत्तरदायी नभएर लैङ्गिक उत्तर तटस्थ रूपमा चाहिँ रहेको चाहिँ पाइन्छ। र अहिलेसम्म स्थानीय तहमा हजुर हामी गएर कुराकानी गरिरहँदा कार्यक्रमहरू त्यस्तो प्रकारको चाहिँ देखिएको छ। काम त भएको छ तर भाषागत र जुन हामीले योजना तर्जुमा गरेर त्यो योजना बनाउने समयमा नै त्यस्ता खालका त्रुटिहरू चाहिँ पाइएको देखिन्छ।
त्यो त अघि पनि हामीले कुरा गऱ्यौँ, प्राय बुझाइ चाहिँ यो महिलाको बजेट मात्रै हो भन्ने नै बुझाइ छ होइन। अब यसकै बारेमा कुराकानी गरिराख्दाखेरि चाहिँ किन यस्तो बुझाइ चाहिँ सबैको मानसिकतामा भयो होला, यो बजेट जीआरबी भनेको चाहिँ महिलाको मात्र बजेट हो, यो हामीलाई यसले हामीलाई चाहिँ कुनै पनि फाइदा पुर्याउँदैन भन्नेवाला बुझाइ चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी यो चाहिँ अब नेपालको संविधानलाई टेकेर विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छ, सिड छ होइन, बेजिङ घोषणापत्रहरू छ, बेजिङ घोषणापत्रका 12 प्रतिबद्धताका क्रियाकलापहरू पनि छन्। सम्पूर्ण क्रियाकलापमा चाहिँ अलिकति पछाडि पारिएका सीमान्तकृत समूह र महिला बालबालिकालाई विशेष फोकस गरेर महिलाहरू नै अगाडि पछाडि पारिएको हुनाले चाहिँ उहाँहरूलाई विकासको मूलधारमा ल्याउनको लागि, उहाँहरूलाई पहुँचमा ल्याउनको लागि, उहाँहरूको नेतृत्वमा ल्याउनको लागि महिलालाई विशेष फोकस गरेर राखिएको हुनाले पनि यो महिलाको बजेट हो भन्ने भाष्य चाहिँ अलिकति हुन गएको, निर्धारण हुन गएको चाहिँ पाइन्छ। र पछिल्लो समयमा पनि यो महिलाकै लागि मात्रै हो, महिलालाई मात्रै छुट्यायो भने मात्रै यो लैङ्गिक उत्तरदायी बजेट हुन्छ, महिला मात्रै समेटिन्छ र यो छुट्टै बजेट हो भन्ने हिसाबले चाहिँ अलिकति बुझाइ भएको छ। त्यो नभइकन समग्र रूपमा त्यस क्षेत्रको, त्यो पालिकाको, त्यो स्थानको चाहिँ महिला, बालबालिका, यौनिक अल्पसङ्ख्यक, सीमान्तकृत समूहका सम्पूर्ण सबै भौगोलिक हिसाबले, जातिगत हिसाबले, त्यहाँको विविधतागत हिसाबले समेटिने कार्यक्रम बजेट योजना नै लैङ्गिक उत्तरदायी भन्ने चाहिँ एक खालको साझा बुझाइ हुन एकदमै जरुरी चाहिँ देखिन्छ। जसको लागि चाहिँ यो जुन अघि मैले पनि भने पाँचवटै जुन विषयगत शाखा क्षेत्रहरू छ त्यसमा नै यो लैङ्गिक उत्तरदायी रूपमा चाहिँ कार्यक्रम योजनाहरू बन्न तयारी छ। र यसको लागि चाहिँ अलिकति समुदाय टोल स्तरबाट नै वडाबाट आउने बेला जुन बजेट योजना तर्जुमा हुन्छ त्यति बेला नै त्यस्तो खालको कार्यक्रम योजनाहरू आउनको लागि उहाँहरूलाई पनि यस्तो खालको सचेतीकरण गर्न आवश्यकता देखिन्छ।
त्यही त, हामी पनि काम गर्नलाई फिल्डमा गइराख्दाखेरि चाहिँ जेसी अडिट, जीआरबी कोडिङ भइराख्दाखेरि जो टेक्निकल एक्सपर्टहरू जानुहुन्छ, कन्सल्टेन्ट भनेर जानुहुन्छ, उहाँहरूले पनि पुरै शाखाको प्रतिनिधिहरूलाई एकै ठाउँमा राख्नुभन्दा शाखा शाखामा गएर छुट्टै छुट्टै आफूलाई चाहिने जानकारीहरू मात्र बटुल्दै ल्याउँदाखेरि पनि सायद त्यो खालको बुझाइ भएको हो कि यो चाहिँ के अरे महिला तथा बालबालिका शाखाले मात्र हेर्ने हो, त्यतातिर मात्र जाने हो, किनभने एकै ठाउँमा बसेर एउटै खालको अवधारणा सेयरिङ पनि भएन जस्तो लाग्छ मलाई, होइन? के लाग्छ तपाईँलाई?
हजुरले भनिरहनु भए जस्तै जस्तो अब तथ्याङ्क सङ्कलन गर्ने त हो नि, यो तथ्याङ्क सङ्कलन गरेर एउटा खालको ड्राफ्ट योजनाहरू रिपोर्ट बनाएर दियो भने त भइहाल्यो नि, सबै कुरा आयो भन्ने हिसाबले गरिएको हुनाले पनि त्यस्तो खालको साझा बुझाइ आउन सकेन होइन।
हो।
यो चाहिँ यो शाखागत हिसाबले हो, यति तथ्याङ्क दिइदिए भइहाल्यो भन्ने। जस्तो हामीले योभन्दा अगाडि यो कर्णालीकै नारायण नगरपालिकामा गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो नि त, एउटा खालको यो लैङ्गिक जेसी अडिट गरिएका थियौँ नि हामी, त्यति बेलामा चाहिँ एउटा खालको साझा बुझाइ के भयो भने यो चाहिँ सामाजिक विकास शाखा र महिला विकास शाखाको मात्रै नभएर सबै शाखाको जिम्मेवारी रहेछ। हामी सबैले यसलाई चाहिँ एकदमै मध्यनजर गरेर राखेर यसलाई प्रायोरिटीमा राखेर चाहिँ गर्नुपर्ने रहेछ भन्ने साझा बुझाइ भयो भन्ने कुरा पनि गर्नुभएको थियो। त्यसरी नै यो लैङ्गिक उत्तरदायी बजेटको विषयमा पनि छलफल गर्दा, चर्चा गर्दा, यसको कोडिङ गर्दा, कार्यक्रम बजेट योजना बनाएर परीक्षणका कुराहरू गर्ने बेलामा नै सम्पूर्ण कर्मचारीहरू, विषयगत हिसाबले महिला जनप्रतिनिधिहरू, नागरिक समाजहरू एकै स्थानमा आएर चाहिँ छलफलहरू गर्न सकियो, कुराकानीहरू गर्न सकियो, समुदाय स्तरबाटै एक खालका कुराकानीहरू गर्न सकियो भने साझा बुझाइ हुन सक्छ। यसको अभ्यास बिस्तारै हुँदै पनि आइरहेको छ। र पछिल्लो समय स्थानीय तहमा कर्णालीकै कुरा गर्ने हो भने यो लैङ्गिक उत्तरदायी बजेट परीक्षण चाहिँ योभन्दा अगाडिहरू नभएको, यो जेसी अडिट पनि प्रदेश प्रतिष्ठानले कुनै बेलामा गरेको, त्यसपछि त्यसलाई निरन्तरता नदिइरहेको अवस्था जहाँ जहाँ हामी पुगेका छौँ त्यहाँ चाहिँ निरन्तरता नदिइरहेको अवस्थामा पछिल्लो समयमा अहिले त अब नेपाल सरकारको पनि एउटा यो लैङ्गिक उत्तरदायी हुनुपर्छ भन्ने जुन मूल ग्राह्यताका साथ कुराहरू आइरहँदाखेरि अब यो कार्यक्रम बजेट बनाइसकेपछि सूत्रलकमा हाल्ने बेलामा यो निर्दिष्ट रूपमा आउनुपर्छ है भनेर त्योभन्दा अगाडि नै कार्यक्रम बजेट लैङ्गिक उत्तरदायी हुनपर्छ, कति प्रतिशत छ भनेर आफैले पनि हेरेर त्यसलाई फेरि पुनर् योजना निर्माण गर्नलाई लैङ्गिक उत्तरदायी बनाउनको लागि पनि अभ्यासहरू गरिरहेका आइरहेको छ। र यो लैङ्गिक समानता जुन सामाजिक परीक्षण छ आर्थिक वर्षको अन्तिममा गरिने, त्यसको पनि सुरुवात गरेको चाहिँ पाइएको छ।
त्यो जीआरबीको कुरा गरिराख्दाखेरि जीआरबी कोडिङ पनि छुट्याउनै नहुने एउटा विषयवस्तु हो जस्तो लाग्छ मलाई, होइन? अलिकति जीआरबी कोडिङको बारेमा पनि थोरै भनिदिनुहुन्छ।
हो, यो चाहिँ अब सर्फेस रूपमा हेरिरहँदाखेरि चाहिँ अघि मैले पनि भनिहालेँ, कार्यक्रम योजना तर्जुमा भएर सूत्रलकमा हाल्नु अगाडि नै एकपटक चाहिँ लैङ्गिक यो जुन हाम्रो जेसी कार्यान्वयन समिति हुनुहुन्छ उहाँहरूले बसेर एकचोटि हेर्ने, शाखागत हिसाबमा सम्पूर्ण प्रक्रियामा हेरेर त्यसलाई चाहिँ लैङ्गिक उत्तरदायी छ कि छैन त वडाबाटै आउने बेलामा होइन, यो जुन टोल विकासबाट आउने बेलामा चाहिँ यो लैङ्गिक उत्तरदायी रूपमा शाखागत हिसाबमा आएको छ कि छैन भन्ने हिसाबले हेरेर एउटा खालको परीक्षण गरेर पनि सूत्रलकमा हाल्ने गरिन्छ। र यो कोडिङ चाहिँ तिनवटा उसमा गरिन्छ, एउटा निर्दिष्ट, तटस्थ र प्रत्यक्ष अप्रत्यक्ष भनेर चाहिँ गरिन्छ। प्रत्यक्ष भनेको चाहिँ निर्दिष्ट भयो, त्योमा चाहिँ 1 नम्बर दिइन्छ। अघि मैले भने जस्तै यसले चाहिँ महिला, बालबालिका, यौनिक अल्पसङ्ख्यक र सीमान्तकृत समूहका व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लाभ पुर्याउने खालको, जस्तो जीविकोपार्जन होला, आवास सशक्तिकरण, जसले प्रत्यक्ष बोल्नको लागि, आफ्ना कुराहरू राख्नको लागि, आफ्नो सहभागिताहरू पहुँच स्थापित गर्नको लागि सहयोग गर्छ भने प्रत्यक्ष रूपमा आउँछ। त्यसलाई चाहिँ 1 नम्बर निर्दिष्ट बजेट भनेर 1 नम्बरमा कोडिङ गरिन्छ भने अर्को भनेको चाहिँ अप्रत्यक्ष सहयोगी भनेर भन्छ। त्यो भनेको चाहिँ समाजमा रहेका जति पनि विद्यमान विभेदजन्य मूल्य मान्यताहरू छ, विभेदहरू सिर्जना गर्ने खालका नीतिहरू, कार्यहरू छ, त्योलाई चाहिँ न्यूनीकरण गर्नका लागि गरिने जति पनि कार्यक्रमहरू हुन्छ त्यसलाई चाहिँ हामीले प्रत्यक्ष सहयोगी बजेट भनेर भन्छौँ। त्यसलाई चाहिँ 2 नम्बरमा कोड गर्छौँ। अर्को भनेको चाहिँ तटस्थ, जो चाहिँ महिला, बालबालिका होइन, यौनिक अल्पसङ्ख्यक पुरुषहरू र सीमान्तकृत हिसाबमा रहेका र विविधतालाई समेट्ने खालको नभएको, त्यसले कुनै पनि कुरालाई छोएको छैन, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने खालको छैन, विभेदलाई हटाउने खालको छैन भने त्यसलाई चाहिँ हामीले तटस्थ बजेट भन्छौँ, जसलाई चाहिँ 0 मा कोडिङ गर्छौँ। र यो चाहिँ यो कसरी कति कति भयो हुनुपर्छ भनेपछि निर्दिष्ट बजेट भने चाहिँ 60% भन्दा माथि हुन्छ भने 10 देखि 59% प्रतिशतमा आयो त्यहाँको कार्यक्रम बजेट स्कोर भनेपछि त्यसलाई चाहिँ सहयोगी भन्छ भने 9 देखि तलकोलाई चाहिँ हामीले तटस्थ बजेट भन्छौँ।
अब अहिले त सरकारले पनि आफ्नो कार्यविधि नियमावलीहरूमा जीआरबीलाई एकदम धेरै प्रायोरिटीमा राखेको छ। यो जीआरबी कोडिङ, जीआरबी बजेटिङको र एलजी पास र लिसा स्कोरिङमा चाहिँ के छ यसको रिलेसन?
अब यो लिजा र एलजी पास भनेको चाहिँ स्थानीय तहको आफ्ना बजेट कार्यक्रम योजना, संस्थागत संरचनाहरूको अवस्था कस्तो छ भन्ने मापन गर्ने एउटा प्रणाली हो होइन। त्यसलाई मापन गर्नको लागि पनि लैङ्गिक उत्तरदायी बजेटले ठुलो भूमिका खेल्दछ, किनभने यही हामीले गरेका कार्यक्रम बजेटहरू लैङ्गिक उत्तरदायी भने पनि यो मापनमा चाहिँ हाम्रो स्कोरहरू ल्याउनको लागि र त्यो सँगसँगै सङ्घ प्रदेशको बजेटहरूसँग तुलनात्मक गर्नको लागि पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र सँगसँगै यसले चाहिँ जेसी अडिटहरू पनि यो लैङ्गिक उत्तरदायी बजेट भइसकेपछि जेसी अडिट गर्दाखेरि जुन यो स्थानीय तहको वार्षिक कार्यक्रम योजनालाई हामीले परीक्षण गर्छौँ, त्यति बेलामा चाहिँ लैङ्गिक संवेदनशीलताको आधारमा छ कि छैन त, संरचनागत हिसाबले, कार्यक्रम हिसाबले र त्यहाँको जुन हाम्रो मानवीय संसाधनको योजनाहरूको हिसाबले चाहिँ छ कि छैन त लैङ्गिक संवेदनशीलताको आधारले भनेर जुन हामीले परीक्षण गर्छौँ, त्यो परीक्षण गर्नको लागि पनि लैङ्गिक उत्तरदायी बजेटले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ।
त्यही, अब यो परीक्षण गर्नु नै किन जरुरी छ त?
परीक्षण गर्नु नै किन जरुरी छ भनेपछि अब हामी कहाँ छौँ त लैङ्गिक संवेदनशीलताको आधारले हामीले गरेको हाम्रो स्थानीय तह, हामीले गरेका कार्यक्रम बजेट योजनाहरू, हाम्रो सेवा प्रवाहहरू कहाँनिर छौँ, कस्तो अवस्थामा छौँ भनेर चाहिँ स्थानीय सरकारलाई, सेवा प्रवाहहरूलाई चाहिँ उत्तरदायी र जवाबदेही बनाउनको लागि पनि हामीलाई चाहिँ यो परीक्षण गर्न जरुरी छ।
त्यही लिसा स्कोरिङले, हाम्रो यो एलजी पास र लिसा स्कोरिङले चाहिँ हामीले स्थानीय तहमा पाउने बजेटलाई पनि धेरै असर गर्छ भन्ने कुरा पढेको थिएँ मैले कतै, यसको बारेमा थोरै भनिदिनुहोस्।
एलजी पास लिसामा चाहिँ आएको स्कोरिङ, जेसी अडिटमा आएका स्कोरिङहरूले चाहिँ स्थानीय तहमा सङ्घ प्रदेशबाट आउने बजेटहरूलाई पनि ल्याउनको लागि महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। यसले कसरी कार्यक्रम बजेटहरू गरेको छ र आगामी आवश्यकताहरू चाहिँ पहिचान हुन्छ नि त। यी कुराहरू गरिरहँदाखेरि त्यहाँको आवश्यकता के छ त, कति बजेटको आवश्यकता छ होइन, विविधताको हिसाबले, त्यहाँको विकासको हिसाबले, मूल प्रवाहीकरणको हिसाबले, सामाजिक समावेशीकरणको रूपमा चाहिँ के कस्ता कार्यक्रम योजनाहरू र बजेट आवश्यकता छ भन्ने पहिचान हुने हुनाले त्यसको आधारमा तथ्याङ्कगत हिसाबले नै त्यसलाई चाहिँ ल्याउन सकिन्छ। र एउटा यो अब जेआरबी गरिरहँदाखेरि चाहिँ पालिकाको खण्डीकृत तथ्याङ्कहरू पनि सङ्कलनहरू हुने भएको हुनाले यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ।
यो हामीले ओरिएन्टेसनहरू गरिराख्दाखेरि पनि कति ठाउँमा चाहिँ यही खण्डीकृत तथ्याङ्कहरू नलिएको अवस्थाहरू पनि थियो होइन।
हामी
अघि पनि हामीले कुराकानी गऱ्यौँ। लैङ्गिक उत्तरदायी कार्यक्रम बजेट योजना बनाइरहँदाखेरि पनि हामीले आकलनको हिसाबले जहाँ चाहिँ एकीकृत तथ्याङ्क नै सङ्कलनहरू नभएको, तथ्याङ्कहरू नभएको हुनाले आकलनको आधारमा यो समुदायमा चाहिँ यो जातिगत हिसाबले अथवा यति महिला छन्, यति यौनिक अल्पसंख्यक हुनसक्छ, यति चाहिँ अपाङ्गता हुनसक्छ भनेर सर्फेसको आधारमा कार्यक्रमहरू बनाउने भावनाले पनि अझ जुन हामीले लक्षित समूहसम्म पुग्ने योजनाहरू छ हैन, नेपाल सरकार योजना छ, हाम्रै सेवा प्रवाहलाई जवाबदेही र उत्तरदायी बनाउने कुरा छ, त्यसलाई चाहिँ प्रभाव पारेको देखिन्छ खण्डीकृत तथ्याङ्कहरू नभएकै कारणले पनि। र जीआरबी गरिरहँदाखेरि चाहिँ त्यो तथ्याङ्क सङ्कलन गर्नलाई पनि सहयोग गर्छ।
हजुर दिलकुमारीजी, अब अलिकति सामाजिक न्याय र मानवाधिकारको बारेमा कुरा गरिराख्दाखेरि जीआरबीले चाहिँ यो सामाजिक न्याय र मानवाधिकारलाई नै कसरी समेट्छ भन्ने बारेमा थोरै प्रश्न पारिदिनुहुन्छ?
सामाजिक न्याय र मानव अधिकारलाई कसरी समेट्छ भनिरहँदाखेरि चाहिँ जीआरबी भनेकै सामाजिक समावेशीकरणको मूल प्रवाहीकरणमा ल्याउने एउटा उपकरण भएको हुनाले यसले अवश्य पनि समेट्छ। अब यसले चाहिँ मानव अधिकारका सवालहरूलाई समेट्नको लागि चाहिँ नीति बजेट कार्यक्रमलाई चाहिँ लैङ्गिक संवेदनशीलताको आधारमा कसरी गराउने भन्नेलाई विशेष फोकसको रूपमा चाहिँ गर्छ। नीति निर्माणमा समानता र समावेशीता जुन छ त्यसलाई चाहिँ मजबुत बनाउनको लागि पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। बजेट विनियोजनमा चाहिँ कसरी चाहिँ बजेट विनियोजन कार्यक्रम योजनाहरू तर्जुमा गरिसकेपछि कसरी जवाबदेही र उत्तरदायी गराउने त भन्ने कुराहरूलाई पनि यसले चाहिँ एकदमै परिमाणात्मक र गुणात्मक हिसाबमा त्यसले देखाउने भएको हुनाले चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ र समाजमा रहेका आर्थिक र सामाजिक विभेदलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले र सँगसँगै नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई सम्बोधन गर्नको लागि पनि यसले चाहिँ सहयोग गर्दछ। त्यस भएको हुनाले मानव अधिकार र सामाजिक न्यायको बिचमा जीआरबी अथवा लैङ्गिक उत्तरदायी बजेटले महत्त्वपूर्ण भूमिका खेल्दछ। र अर्को कुरा चाहिँ दिगो विकासको लक्ष्यको विशेष फोकस गरेर लक्ष्य नम्बर 1, 5, 10 र 9 लाई चाहिँ विशेष ग्राह्यताको रूपमा यसले चाहिँ हेर्ने गरेको हुन्छ।
त्यही त, कर्णालीमा तपाईँ अब लगभग काम गर्न लागेको चाहिँ 1 वर्ष भइसक्यो होइन। कर्णालीको विभिन्न पालिकाहरूमा पनि पुग्नुभयो तपाईँ, त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूसँग, सरकारी कर्मचारीहरूसँग पनि भेट्ने मौकाहरू चाहिँ जुर्यो विभिन्न कार्यक्रमका माध्यमहरूबाट। अलिकति कर्णालीलाई चाहिँ रिफ्लेक्ट गरेर हेर्दाखेरि चाहिँ हाम्रो देशले सबैभन्दा पछाडि पारिएको प्रदेश भनिराख्दाखेरि चाहिँ जीआरबीले कर्णालीलाई कसरी समेट्न सक्छ, तपाईँको अनुभव कस्तो रह्यो?
धन्यवाद यो प्रश्नको लागि। कति ठाउँ त हामी पनि सँगसँगै गएका छौँ। कर्णालीको अनुभव मेरो लागि पहिला चाहिँ मैले सुनेको कर्णाली थियो, अहिले चाहिँ देखेको र भोगेको कर्णाली भनेर चाहिँ म भन्न पनि रुचाउँछु। धेरै ठाउँमासम्म त म पुग्न सकेको छैन, यद्यपि 5वटा जिल्लाको 12वटा पालिकासम्म पुग्ने अवसर पाएको छु। यो समयमा त्यहाँ समुदायको केही महिला, विशेष गरेर महिला जनप्रतिनिधि, त्यहाँको सेवा प्रवाह गर्ने कर्मचारीहरूसँगको भेटघाट र महिला वडा सदस्यहरूसँगको कुराकानी गरिरहँदाखेरि चाहिँ त्यहाँको अवस्था हेरिरहँदाखेरि अघि पनि हामीले कुराकानी गऱ्यौँ, चर्चा गऱ्यौँ। लैङ्गिक उत्तरदायीहरू हिसाबले चाहिँ कार्यक्रमहरू ठ्याक्क यसलाई चाहिँ निर्दिष्ट रूपमा हेर्न नसकिए तापनि कार्यक्रम गतिविधिहरू भइरहेका कुराहरू छन् भने अर्को कुरा चाहिँ लक्षित समूहको कुराकानी गरिरहँदाखेरि अझै पनि महिलाहरूको नेतृत्वलाई पहुँचयोग्य बनाउनको लागि हैन, कार्यान्वयनमा निर्णय तहमा पुर्याउनको लागि थुप्रै कामहरू गर्नुपर्ने चाहिँ देखिन्छ र मैले महसुस गरेको छु। कुराकानीकै समयमा पनि महिलाहरू नेतृत्वमा आएर समावेशिताकै कुराकानीहरू गर्दा यो जुन विभेदजन्य मूल्य मान्यताहरू छ हैन, आर्थिक रूपमा पनि विभेद, सामाजिक रूपमा पनि विभेदहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि थुप्रै अभ्यासहरू गर्नुपर्ने छ भन्ने कुराकानीहरू पनि गरिराख्नु भएको छ। र यो आज हामीले लैङ्गिक उत्तरदायीकै बजेटकै कार्यक्रमकै कुराकानी गरिरहँदाखेरि कर्णालीमा अहिले पछिल्लो समय कार्यक्रम केही कार्यक्रम गतिविधिहरू गर्न थालिएको हैन, अनि अहिले अब लैङ्गिक उत्तरदायी जुन बजेट छ त्यसको लागि सूत्रलकमा हाल्नु अगाडि परीक्षणहरू गर्नुपर्छ है भनेर दोहोरो रूपमा यदि भएको छैन भने फेरि पनि सच्याउँ भन्ने खालले पनि काम गर्न थालेको अवस्था छ भने जेसी अडिट गर्नुपर्छ, लैङ्गिक सामाजिक समावेशीकरण परीक्षण चाहिँ गर्नुपर्छ जसले हाम्रो अवस्थालाई चाहिँ पहिचान गर्छ भन्ने कुराहरू चाहिँ सुरुवात गरेको अवस्था छ। यद्यपि धेरै कुराहरू गर्न अझै जरुरी छ र गरिराख्ने त्यसमा चाहिँ पनि देखिन्छ गर्नको लागि र बिस्तारै चाहिँ साझा बुझाइ हुनपर्छ है भन्नेतिर गइरहेको छ भने यसमा अभ्यासहरू गर्नलाई त अझै पनि धेरै कुराहरू छ। र रह्यो अर्को कुरा, जीआरबीले कसरी चाहिँ कर्णालीको विविधतालाई समेट्छ भन्ने कुराकानीहरू प्रश्न चाहिँ हजुरले गरिरहँदाखेरि चाहिँ जीआरबीले कर्णालीको विविधतालाई समेट्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ। त्यहाँको विविधता, भौगोलिक विविधता, जातिगत विविधता होइन, लैङ्गिक विविधतालाई चाहिँ मूल प्रवाहीकरणमा ल्याउनको लागि, किनभने जीआरबी भनेको एउटै बजेट होइन, लक्षित बजेट हो र आवश्यकताको आधारमा छुट्याइने कार्यक्रम योजनाहरू बनाइने समेट्ने बजेट भएको हुनाले यसले नीतिगत हिसाबमा, कागजी हिसाबमा मात्रै नभएर नीतिगत हिसाबमा तयार गरेर कार्यान्वयनतामा ल्यायो भने कर्णालीमा रहेको लैङ्गिक विविधतालाई समानतामा ल्याउनको लागि, समावेशी पहुँच स्थापित गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
धेरै धेरै धन्यवाद दिलकुमारीजी, तपाईँको अमूल्य समयको लागि। यति छोटो समयमा हामीले यति धेरै कुराकानी गऱ्यौँ जीआरबीको बारेमा, जीआरबी कोडिङका बारेमा। तपाईँले आफ्नो अनुभवहरू पनि धेरै साझा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आशा छ हाम्रो दर्शकहरूले पनि जीआरबीको बारेमा, जीआरबी कोडिङको बारेमा केही कुराहरू जानकारी लिनुभयो होला। धन्यवाद। जीआरबीले स्थानीय सहभागिता, आवाज, महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूको सेवामा पहुँचको असमानता घटाउँछ, साथै विविधतालाई आधार मानेर बजेट तयार गर्न सकिन्छ भन्ने साझा बुझाइ रह्यो भन्ने आशासहित आज यस कुटुनीबाट यहाँहरूसँग बिदा माग्दैछु। धन्यवाद।